यहाँ श्रमदान बिरुवा रोप्ने कार्य हुँदैछ। निकै तलदेखि हामी हिँड्दै आइपुगेका छौँ। लगभग आधी घन्टा लाग्यो, आधी घन्टा उकालोमा पुरा फर्किने। आजको वेदर एकदमै कुल वेदर। फर्केको हो?
आधी चाहिँ फर्क्यो भने अब यस्तो आफूले लगेको आफूले लगेको बिरुवा रोपिसक्यो।
12-15वटा रोपिसक्यो। जनको 12 आफूले रोपेको दुई दुईवटा झोलामा बोकेको चाहिँ रोपिसकियो।
त्यसमा चाहिँ खासै त्यति अब आवश्यकता पऱ्यो भने तलबाट पानी सानी बोकेर आइन्छ।
अरू यो चाहिँ
खै यो चाहिँ हामीलाई दिइराख्नु न त।
यो ए खाउँ न,
ल धन्यवाद।
हाम्रो तपाईँकै हाम्रै हो।
हाम्रो हुनु नै तपाईँको हो, तपाईँले खानु नै हामीले खानु, हामीले खानु तपाईँले खानु हुन्छ। नमस्ते बहिनीहरू, नमस्ते, नमस्ते सेवारो।
हो
किन झापामा पनि खाने हो, यहाँ पनि खाने। हाम्रो उहाँहरू फर्किनु भयो।
यहाँ अब खानुपर्छ नि,
जस फेरि तलदेखि बिरुवा थियो भने
थियो भने बोकेर आउला, आउँछौँ हामी बोकेर।
बोकेर आउँछौँ हामी।
ल हाम्रो राजकुमार सर यता,
ओके,
मणिजी,
मणिजी यता,
नत्र भने।
प्रकाश भाइ, ल हस् त यहाँहरूलाई पनि धन्यवाद।
प्रकाश। ल विशेष पछिल्लो समय धरानमा पनि निकै, धरानमा पनि होइन, धरानमा निकै श्रमदान मार्फत कामहरू विभिन्न कार्यहरू भइरहेको हामी देख्न सक्छौँ। जस्तै श्रमबाटै बिरुवाहरू रोपिएको छ, पाइप धरानले खानेपानी पाइपहरू विस्तार गर्नुभएको छ। निकै टाढाबाट पाइप मार्फत पानी।
व्यवसाय गरेर चाहिँ यस्तो नराम्रो व्यवसाय गरेर चाहिँ पढिरहेको छ भन्ने तपाईँको चाहिँ के हो यो अभिव्यक्ति?
यहाँ हाम्रो दिदी
तपाईँले यो दिनुभएको यो उचित लागेन, किनभने सारा विद्यार्थी बहिनीहरूको, छोरीहरूको, नातिनीहरूको बेइज्जतको लागि तपाईँको चाहिँ
बहिनीहरू, हेलो। यहाँनिर चाहिँ बृहत श्रमदान हुँदैछ। यता हाम्रो राजेश दाई
पानी पर्नु थाल्यो है। अब दामी छ आज क्लाइमेट, मौसम दामीसँगै श्रमदाताहरू पनि एकदम मजाले रमाएर छरपष्ट छ, सिमसिम पानी है।
बल्ल बल्ल आइपुग्यो।
आज चाहिँ पानी पऱ्यो भने चाहिँ यतिको मौसममा चाहिँ काम गर्नेको चाहिँ एकदम मजा आउँछ।
मजा आउँछ। ओहो साँच्चै नै।
ल।
खाजा खानुभयो? ल धन्यवाद। ल पानी पर्यो?
हजुर, पढ्दैछ।
कुन स्कुलबाट?
यहाँनिर
कतिवटा बिरुवा रोप्नुभयो त?
हामीले रोप्यौँ दुईवटा।
कि छैन?
मैले
खै हात हेर्दा त छैन जस्तो छ यसको।
हात कति कति धेरै काम गरेको हेर्नु।
हो, कतिजना आउनु भएको छ तपाईँहरू?
हामीहरू त धेरै आएको छौँ,
कति धेरै?
सरहरूसँग पनि धेरै सरहरू गरे। अनि एउटा बस।
एउटा बसभरि?
हजुर, टाइटली 9 10 10 11।
कति क्लासको? 9, 10।
अनि 11को त कति सर आउनु
आज विशेष यहाँ आएर चाहिँ केहरू देख्नुभयो, के गर्नुभयो भनिदिनुहोस् न।
निसन्देह भन्यो। सकारात्मक सोच भएको।
अनि
यहाँ आएर चाहिँ हामीले बोट बिरुवाहरू भयो।
रोप्नुभयो?
हजुर, रोप्यौँ अनि सरलाई नि भेट्यौँ।
मेयर सरलाई पनि भेट्नुभयो?
अनि
कस्तो लाग्यो उहाँ चाहिँ?
राम्रो
राम्रो काम गर्नुहुन्छ है?
हजुर, राम्रो काम गर्नुहुन्छ, बोल्नु पनि राम्रै बोल्नुहुन्छ।
पहिला पनि सुन्नुभएको थियो उहाँको नाम, थाहा थियो, चिन्नुहुन्थ्यो उहाँलाई है?
हजुर, चिन्छु।
धरानको मेयर हर्क साम्पाङ भनेर नाम भन्नु न तपाईँको।
हजुर, मेरो प्रकृति दिपा राई।
यता ल हुन्छ, धन्यवाद। ज्ञानोदयबाट हुनुहुन्छ उहाँहरू। ल यता हाम्रो सरहरू बिरुवा रोप्दै हुनुहुन्छ है। के को बिरुवा रोप्नुभयो है?
यो जमुना होला रोप्न आँटेको।
जमुना
यो ठुलो रोप्यौँ हामीले। उयो केरा आँप
के राई। यहाँ त अस्तिको साल पनि रोपिया थियो होइन र?
रोपेको, तर मरेछ हौ यहाँ त।
मरेछ नि।
निकै सुक्खाग्रस्त क्षेत्र, अलिकति खन्नु
तर अस्ति अलिकति लेटै भएको थियो नि त होइन, ढिलो ढिलो।
ढिलो रोपेको यहाँ, लगभग बर्खा सकिन सकिन आँटेको थियो नि त।
तर है कस्तो राम्रो रहेछ नि माटो त।
माटोहरू सर्छ होला।
आहा ल ल यता हाम्रो यहाँ कोष अध्यक्षज्यू हुनुहुन्छ, छाता ओढेर होइन, खै यता हेरौँ न,
के गर्नु, गफ गरेर अनि देश चल्दैन त।
चल्दैन त, छाता ओढेर काम गर्नुपर्छ, देश चल्छ।
यति यति भए त विकास भयो अलिकति भए पनि, होइन र?
हो त, सही कुरो। ल यता के भन्दै हुनुहुन्छ उहाँहरू? छाता ओढी ओढी के गर्नुभयो अरे?
होइन नि, भन्नुको मतलब हात बाँधेर होइन, छाता ओढेर पनि हामी गरिहाल्छौँ नि भन्न खोजेको।
हजुर
त्यही त है, यस्तो पानीले पनि छेकेन।
छेक्दैन, कहाँ छेक्छ, छेक्दैन हामीलाई।
श्रमदान। ल खाजा खानुभयो?
हजुर खाँदैछौँ,
बिस्कुट पनि रहेछ। ल आज
आज यस्तै छ हाम्रो, अब भरे तल होला नि,
यस्तै छ, पानी सिमसिम पानी परिरहेछ, छाता ओढेर भए पनि काम गरिरहनु भएको छ।
ओढेर भए पनि हजुर गरिरहेछौँ।
ल धन्यवाद तपाईँहरू। यो ठाउँमा चाहिँ अघिल्लो साल पनि वृक्षारोपण गरिएको थियो, यो साल पनि उहाँहरू गरिरहनु भएको छ। यता बिरुवा रोप्दै हुनुहुन्छ, बिरुवा रोप्दै हुनुहुन्छ।
हजुर,
ओहो, कहाँबाट आउनुभयो हजुर?
हामी धरान सत्रदेखि भाइ।
धरान 17देखि।
हजुर,
के को बिरुवा रोप्दै हुनुहुन्छ?
यो टिक्का हो भाइ,
माटो त साह्रै राम्रो रहेछ नि यहाँको, होइन?
माटो। हजुर
तपाईँ पनि 17बाटै हो?
हजुर, म चाहिँ पहाड चाहिँ मेरो भचुर जिल्ला।
भोजपुर जिल्ला।
हजुर
ओहो, कस्तो लागिरहेछ यहाँनिर श्रमदानमा यत्रो धेरै मान्छे काम गरिरहनु भएको छ?
हजुर, होइन एकदम हौसिला पो लागिरहेछ यहाँ। हौसिला गरेर यहाँनिर म बुढी मान्छे पनि यहाँ झोला बोकेर
झोला बोकेर के खाजा बोक्नु भएको छ कि क्या हो?
अनि अलिअलि खाजाहरू छाताहरू बोक्नु पर्यो, के गर्नु, नखाइ त यही पेटको लागि अगाडि बढ्नु पर्ने नानी, के गर्ने, यस्तै छ।
यस्तै छ जिन्दगी है। ल ल काम गर्दै हुनुहुन्छ, धेरै डिस्टर्ब गर्न चाहेन यतापट्टि।
हो नि।
ल आमामा, झोलाभरि के बोक्नु भएको छ हौ?
ए नानी, खाजा बोकेर पनि खाइसक्यौँ पो भाइ।
खाजा? ए खाइ पो सक्नुभयो?
हजुर हजुर, पकौडी चप होइन त्यस्तोहरू लिएर आएको।
आमामा, हो र। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी 17बाट आएको।
17बाट।
हजुर,
झोला पनि कस्तो चिटिक्कको बोक्नु भएको रहेछ।
अब चिटिक्कको हाम्रो त्यो बहिनीको
ए उहाँको बोकिदिनु भएको?
उहाँको बोकिदिएको,
बिरुवा रोप्नु भयो?
रोपेको भाइ।
बिरुवा रोप्दै हुनुहुन्छ यतापट्टि।
यता नानी यहाँ लाउनु।
ल आज धेरै समयपछि हाम्रो रसिक थेबे लिम्बूलाई हामी भेटिरहेछौँ। के छ रसिक सर खबर है?
आराम आराम कुशलै छु। तपाईँको के छ?
म पनि एकदमै आराम, ठिकै। के छ त अहिले, केमा व्यस्त हुनुहुन्छ?
अहिले हामी त्यही नगरभित्रको काममा छौँ अनि बाँकी रहेको समय चाहिँ श्रम अभियानतिर अनि सामाजिक अभियानतिर नै व्यस्त छौँ होइन, अरू त्यस्तो खासै छैन।
आज चाहिँ विशेष श्रमदान है, बिरुवा रोपिँदैछ।
आज चाहिँ श्रमदान अन्तर्गतकै वृक्षारोपण अभियान चाहिँ हाम्रो 3 हप्ता योसँग भयो। हामी त्यसैमा आज पनि रहेर चाहिँ काम गरिरहेका छौँ। यो हाम्रो जलधार क्षेत्रमा त्यही अब पर्यावरणलाई जोगाउनुपर्छ होइन, वृक्षारोपण गर्नुपर्छ, हाम्रो धरानको खानेपानीको मुहानलाई बढाउनुपर्छ। अब पनि बाढी पहिरो जाने सिजन हो, यतिखेर हाम्रो यो भिरपाखाहरूमा चाहिँ पर्याप्त मात्रामा चाहिँ रुखहरू ठुला ठुला भइदिएको भए त्यसरी बाढी पहिरो जाँदैन पनि थियो होला होइन। त्यसको लागि चाहिँ अहिले हामी जुटिरहेका छौँ।
जुन हाम्रो जलधार क्षेत्रमा त झन् बिरुवा हुनै पर्यो होइन, ठुल्ठुलो बोट बिरुवाहरू।
हजुर, अब तपाईँ यहाँ देख्नुहुन्छ तलबाट हेर्दाखेरि यो कालो जङ्गल जस्तै देखिन्छ, तर तपाईँले नजिकबाट हेर्नुभएको होला यो ठुला ठुला रुखहरू छैन, सबै यो बनमारा घारीहरू मात्र हो, लहराहरू यतातिर पनि देखाइन्छ होइन, यस्तो छ।
उहाँहरू फाँड्दै हुनुहुन्छ।
तर यो चाहिँ अब ठुलो रुखको यतिखेर घना जङ्गल भइदिएको भए चाहिँ खानेपानी पर्याप्त मात्रामा हाम्रो धरानमा आउने थियो। त्यसका साथसाथै तपाईँको यो बाढी पहिरोहरू जानबाट पनि रोकथाम निकै हुने थियो। तर त्यो नभइदिएर चाहिँ यो सिर्फ ठुला ठुला बिरुवाहरू चाहिँ एक दुईवटा र धेरै अधिकांश चाहिँ बनमारा घारी भएको कारणले गर्दा चाहिँ हामीले अहिले यसलाई चाहिँ फाँडेर यहाँ ठुलो विशेष गरी चाहिँ पानीको स्रोत बढाउने खालको बिरुवाहरू चाहिँ हामीले यहाँ रोपिरहेका छौँ र त्यस्तै बिरुवाहरू पनि अहिले हामीले नर्सरीहरूलाई चाहिँ माग गरी पनि रहेका छौँ। धरान उपमहानगरपालिकाबाट त्यही काम पनि भइरहेको छ।
भनेपछि जे होस् आज चाहिँ बृहत वृक्षारोपण भइरहेछ। पछिल्लो समय चाहिँ धरानमा स्कुल स्कुलबाट पनि है हामी।
हजुर हजुर, अब विद्यार्थीहरूलाई तपाईँको किताबी ज्ञान त भइहाल्छ, अलिकति व्यावहारिक ज्ञान पनि दिनुपर्छ भन्ने कुरा पनि हो। अब वृक्षारोपणको बारेमा पक्कै नै पढिन्छ, वृक्षारोपण गर्दाखेरि के हुन्छ, यसको भोलिको दिनमा महत्त्व के छ, यसले पार्ने सकारात्मक प्रभाव के हो भन्ने कुरा पक्कै नै विद्यार्थीहरूले पढेर उनीहरूलाई थाहा हुन्छ। तर व्यावहारिकतामा चाहिँ उनीहरूले यो कसरी गर्ने भन्ने कुरा होइन, यसको कति खनाइ खन्ने, कतिको डिस्टेन्समा राख्ने, यो रोप्दाखेरि के हुन्छ भन्ने कुराहरू पनि त उहाँहरूले स्वयं यसरी आफै जोडेर गर्दाखेरि भोलिको दिनमा यसको महत्त्व चाहिँ झन् थप बढेर जाने हुन्छ उहाँहरूलाई यो प्रति। त्यसले गर्दा पनि केही हप्तादेखि चाहिँ हामीसँग धरानका विभिन्न विद्यालयहरू जोड्दै आइरहनु भएको छ। आज पनि तपाईँहरू देख्न सक्नुहुन्छ दुईवटा विद्यालय चाहिँ आउनुभएको छ, एउटा युरेका अनि अर्को चाहिँ ज्ञानदय माविको। त्यसरी चाहिँ अहिले हामीले हरेक हप्तै पछि चाहिँ विद्यार्थीहरूलाई पनि जोडिरहेको छौँ यो अभियानमा चाहिँ। सो यसले चाहिँ विद्यार्थीहरूलाई चाहिँ फेरि के छ भने अर्को श्रमको महत्त्व पनि उहाँहरूले चाहिँ नजिकबाट बुझ्ने एउटा मौका पनि पाउनुहुन्छ। अबको तपाईँको देश विकासको लागि, देश परिवर्तनको लागि चाहिँ अन्तिम विकल्प भनेको नै श्रम अभियान भन्ने अहिले हामीले बुझेका छौँ। हिजोको दिनमा के कसरी चल्यो होइन देश निर्माणको लागि त्यो प्रत्यक्ष रूपमा हामीले देखेका छौँ, भोगेर पनि आएका छौँ। त्यसले केही पनि तपाईँको पार नलागिसकेपछि अबको चाहिँ देश विकासको सकारात्मक परिवर्तनको लागि चाहिँ श्रम अभियान, श्रमदान नै रहेछ भन्ने कुरा चाहिँ धरानबाट चाहिँ एउटा उदाहरण स्वरूप चाहिँ विकास भइसकेको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई पनि हामीले यसमा जोडेर चाहिँ यसको महत्त्व थप अहिले हामीले होइन अगाडि बढाइरहेका छौँ कि त्यसले गर्दा।
ल हस्, हुन्छ, धन्यवाद।
Thank you.
यो वनमा र घाँटीलाई चाहिँ फाँडेर बिरुवाहरू रोप्ने कार्यहरू गरिरहनु भएको छ। बिरुवाहरू रोप्दै हुनुहुन्छ। ल आज विशेषतः चाहिँ धराने समूहहरू पनि हामी देखिरहेछौँ। टी सर्ट लगाएर चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। आजको वेदर भन्नुपर्दा एकदमै प्लेन, क्लियर, एकदमै कुल छ। यस्तो छ अवस्था। नमस्कार है, नमस्कार। लजाउनु भयो कि क्या हो तपाईँ?
होइन, धेरै पछि आएको।
आज धेरै पछि साँच्चै केमा व्यस्त हुनुहुन्थ्यो?
हजुर, आफ्नै दैनिक जीवन घरायसी।
यस भ्याएको टाइम चाहिँ आउनुहुन्छ, समय मिलेसम्म आउनुहुन्छ
हजुर, यो अब यो बिरुवा रोप्ने जस्तो पवित्र काममा त आउनु पर्यो नि।
है।
अब जङ्गलले खान्छ अरे।
यस श्रम चाहिँ कस्तो लागिरहेछ तपाईँलाई? धरानमा त अब लगभग 2-3 वर्ष, 2 वर्ष क्रस भइसक्यो। प्रत्येक दिन नेपालकै यस्तो ठाउँ होला जहाँ चाहिँ श्रम दैनिक जस्तो भइरहेछ। त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अब यो यस्तो के अब बेरोजगारी भएर निराश भएर बस्नुभन्दा श्रम गरेर विभिन्न अब रोजगारीका सिर्जना गरेर उद्योग धन्दा कल कारखाना खोलेर रोजगार भएर देश समृद्धि हुन्छ भन्ने विश्वासका साथ अब सबै लागि पर्नु भएको छ। अब राम्रो हो श्रमदान अभियान। अहिले देशव्यापी रूपमा विभिन्न पालिकाहरूले पनि अनुसरण गर्न थालिसक्नु भएको छ। स्पेसली अब हामीले धरानमा धेरै कामहरू गरिसकेका छौँ। अझै अहिले त सबै धराने जनता दिदीबहिनी देश विदेशबाट यो कोसीको प्रोजेक्ट छ नि, त्यो पनि श्रमदानबाटै पो गरौँ होला। केन्द्र सरकारले साह्रै ढिलो गर्न थाल्यो, बरु डोनेसन पनि दिने श्रम पनि गर्ने भन्ने कुरा नि आइरहेको हुनाले हाम्रो नगर प्रमुखज्यूलाई पनि त्यो सम्बन्धी पनि यसो विचार गर्नु भनेर अनुरोध गर्छौँ हामी।
एहे, भनेपछि हुनु त धरानमा बर्खा लागे पनि हिउँदोमा पनि पानीको चाहिँ समस्या छ है। बर्खा लाग्यो पानी पर्छ, धमिलो आउँछ, फेरि पानी कटान गर्नै पर्यो होइन।
हजुर हजुर हजुर
जे होस् कोसीको आयो भने चाहिँ त्यो चाहिँ न बर्खा न हिउँदो समस्यै भएन।
हजुर, दीर्घकालीन समस्याको समाधान भनेकै कोसी प्रोजेक्ट हो। त्यही भएर त्यसमा पनि सबैजना इच्छुक हुनुहुन्छ।
भनेपछि त एकदमै खुसीको कुरा सुनाउनु भएको छ उहाँले चाहिँ।
हजुर,
कोसीको ठुलो त्यत्रो ठुलो योजना नै श्रम।
उहाँ पनि आँट गर्न थालिसक्नुभयो सबैजना, त्यही भएर।
तर जे होस् नेपालले अथवा नेपालीहरूले ढिलै भए पनि लगभग 2 वर्ष अवधिमा देशमा श्रमदान चाहिन्छ है भनेर जे होस् बुझ्न थालेछन् होइन। जस्तै झापा, बिर्तामोड, इलामदेखि।
हजुर हजुर हजुर, एकदम आवश्यक छ नि त। अब वर्तमान स्थितिमा घाटा बजेट ल्याउनुभन्दा अब हामीसँग बेरोजगार भएकोले श्रमबाटै हामीले त्यसलाई बरु केही गर्न सम्भव हुने कुराहरू चाहिँ श्रमबाट गर्दाखेरि नै राम्रो हुन्छ, छिटो विकास हुन्छ।
ल हुन्छ, हस्, धन्यवाद। यहाँनिर मैले कुरा ए ल दर्शक महानुभावहरू, फाँड्दै हुनुहुन्छ उहाँहरू, वृक्षारोपणको लागि आउनु भएको छ। नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार हजुर, हामी 24बाट हो हजुर, धनकुटा राजारानीतिर
कहाँबाट आउनुभयो अरे तपाईँहरू? 24 भनेको धनकुटा, राजा रानी हुनु त छिमेकी नै भन्नु पर्यो।
हाम्रो चौबिसे गाउँपालिकाबाट हामी चाहिँ
विशेष श्रमकै लागि हो कि यसो?
हजुर श्रमकै लागि
आहा, भनेपछि
हामी श्रमकै लागि हो
धरानमा श्रम चलिरहेछ, जानुपर्छ है भन्ने कतिजना आउनु भएको छ तपाईँहरू?
हजुर। हामी अहिले चाहिँ खासै धेरै छौँ न हजुर, त्यस्तै 24 जना जस्तो छौँ होला।
24 जना।
के समिति, टोल समिति अथवा केहीबाट आउनुभयो कि
हामी वंशको तर्फबाट
वंश, के वंश के पर्नुभयो तपाईँहरू?
हामी चेम्जोङ थाक्थाकुमा भङ चेम्जोङ वंश उत्थान सङ्घबाट चौबिसे शाखाबाट हजुर
ओहो, भनेपछि जे होस् जातीय संस्था भनौँ न होइन, चौबिसे भनेपछि चेम्जोङ लिम्बू वंश भनेपछि जे होस् पछिल्लो समय धरानको अभियानमा चेम्जोङ वंशहरू पनि जोडिनु आउनु भएको छ, त्यही पनि 24-25 जना आउनु भएको छ।
हजुर हजुर हाम्रो वंशको हजुर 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 24-25 जना छौँ।
कस्तो लाग्छ यो श्रम अभियान चाहिँ तपाईँहरूलाई?
यो धेरै राम्रो हो हाम्रो लागि चाहिँ। अब नेपाल जस्तो मुलुकमा अहिले राजनीति अस्थिरता भएको बेलामा यो हाम्रो हर्क साम्पाङज्यूले चाहिँ स्वतन्त्रबाट उहाँले जुन अभियान सञ्चालन गर्नुभएको छ यो चाहिँ गौरवको कुरो हो।
है।
विश्वकै एउटा नमुना भनेर भन्न सकिन्छ यसलाई। अब उहाँलाई त अब श्रमपिता भनेर पनि अहिले भन्न थालियो विश्वबाट।
ओहो, वास्तवमा वास्तवमा।
जे होस्, हामी खुसी छौँ, राम्रो लाग्यो अभियान, त्यसकारण हामी आएको छौँ, साथीहरू छौँ। यही 9 24-25 जना हामी चौबिसे ग्रुपै हो।
यहाँ सबै तपाईँहरूको ग्रुपहरू हो यहाँ?
यता तलतिर पनि हुनुहुन्छ, तल्लोपट्टि पनि हुनुहुन्छ केही ग्रुप, यता केही ग्रुप।
तल्लोपट्टि पनि हुनुहुन्छ। तपाईँको नाम चाहिँ भनिदिनुहोस् न।
मेरो चाहिँ देवमान चेम्जोङ।
चेम्जोङ।
हजुर।
हुन्छ, धन्यवाद। यतापट्टि पनि तपाईँहरू पनि कस्तो लागिरहेछ आज
हजुर, हामी एकदम रमाइलो लागिरहेछ भनौँ न, खुसी पनि लागिरहेछ।
है?
अब यस्तो विकासको काममा सहभागी हुनु पाउँदाखेरि राम्रै लागिरहेछ।
कसरी थाहा पाउनु भयो यहाँनिर चाहिँ यसरी श्रमदान हुँदैछ है धरानमा भन्ने कुरो चाहिँ कसरी थाहा पाउनुभयो त?
होइन, हाम्रो यो संस्थालाई, उत्थान सङ्घलाई खबर भएको थियो, अनि त्यहाँबाट जाने भनेर योजना बनाएर हाम्रै यो संस्थाबाट आएको हो, यही चेम्जोङ वंश उत्थानबाट।
ओहो ओहो, हुन्छ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो विजय लिम्बू।
विजय लिम्बू। ल हस्। यतापट्टि पनि हुनुहुन्छ उहाँहरू, विशेष टोली नै आउनु भएको रहेछ आज। यहाँ बिरुवा रोप्दै हुनुहुन्छ। के को बिरुवा रोप्नुभयो?
यो त खै हो, यतैतिर ल्याएको चिन्न सकिएन त, चिन्न गाह्रो भयो।
चिन्नै गाह्रो भयो होइन?
धेरै खालको बिरुवा छ, यो ठुलै हुने रुख होला सायद।
यस बिरुवा कस्तो लागिरहेछ आजको श्रमदान यहाँनिर?
एकदम खुसी छौँ। अब
आज चेम्जोङ परिवार आउनु भएको रहेछ, वंश, त्यही पनि 24-25 जना।
चेम्जोङ परिवार छौँ। हजुर,
कस्तो लाग्छ यो ठाउँ? कस्तो लाग्यो ठाउँ? कस्तो लाग्यो पहिला भनिदिनुहोस् न यस।
ठाउँ सुरुमा हामी गेटबाट श्रम संस्कृति पार्कबाट छिर्दै श्रम गरौँ गरौँ जस्तो, आफूले पसिना बगाउँ बगाउँ जस्तो देखिने, अनि अहिले आएर यहाँ चाहिँ बिरुवाहरू रोपिरहेछौँ, एकदम खुसी लाग्यो।
भनेपछि जे होस् यहाँनिर आउँदा एकदम रमाइलो, श्रम गरौँ गरौँ लागिहाल्यो तपाईँहरूलाई।
हजुर, सबैजना आफ्नो व्यस्त हुनुहुन्छ, बिरुवा रोप्दै हुनुहुन्छ यताउता, त्यही भएर काम नगर्नेलाई पनि गरौँ गरौँ जस्तो हुँदो रहेछ यहाँ आउँदाखेरि।
जस यहाँ आउनु पर्ने रहेछ होइन, काम नगर्ने मान्छेहरू पनि।
हजुर, आउनुपर्ने रहेछ। अलिकति अल्छी मान्छेहरूलाई पनि यहाँ साथी बनाएर ल्यायो भने काम गर्नु थाल्दो रहेछ भन्ने चाहिँ मैले महसुस गरेँ।
मेयर साहब चाहिँ कस्तो लाग्छ? उहाँ पनि तपाईँहरूसँगै उतापट्टि काम गर्दै हुनुहुन्छ होइन?
मेयर साहब कतातिर हुनुहुन्छ, उहाँसँग अहिले हामी भेट गरौँला होइन।
ए
मेयर साहब एकदम
भेट्नु भएको छैन तपाईँहरूको संस्थाबाट?
हामी अलिक टाढो भएकोले पहिरोले थुनेर पनि हामी केही हो तसलाई नै पर्खेर बाटो खोलेपछि अलिक ढिलो आइपुग्यौँ, त्यही भएर।
पहिरोले थुन्यो भन्नाले?
अब कुइबिरमा झर्छ हाम्रो माथि धनकुटाबाट आउँदा, त्यहाँनिर चाहिँ पहिरोले हामीलाई 1 घन्टा साढेसम्म रोक्यो, त्यही भएर अलिक ढिलो भयो।
ए ए पहिरोले थुन्यो तपाईँहरूलाई, र पनि श्रमदानमा छेकेन,
हजुर, हामी आइपुग्यौँ।
बाटो खोलिहाल्यो।
बाटो खोल्छ अहिले, हाम्रो कम्पनीले काम गरिरहेको छ, त्यही भएर पानी रहेपछि खोलिहाल्यो।
पानी रहेपछि खोलिहाल्यो।
हजुर,
जे होस् श्रमदानमा जोडिनु भएको छ। हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो गणेश चेम्जोङ, हाम्रो थाक्ताकुम महावंश चेम्जोङ वंशको जिल्ला सदस्य।
जिल्ला सदस्य। ओहो, ल हस् हुन्छ, धन्यवाद।
ल हस्।
तपाईँको फाड्ने त अनि झम्पलले?
होइन, खुकुरी भेटिएन।
उहाँहरूले झम्पलले फाड्दै हुनुहुन्छ। उहाँहरू
ए स्कुलबाट?
24बाट आउनु भएको छ, विशेष टोली नै। जस मसँग आज चाहिँ चिनेकै अनुहार हुनुहुन्छ। स्वागत छ दाजु तपाईँलाई, तपाईँको नाम पनि भनिदिनुहोस्।
नमस्ते, स्वागत छ। म दिवा चेम्जोङ, मेरो घर चौबिसे राजारानी।
ठ्याक्कै राजा रानीमै तपाईँको व्यवसाय होटल पनि छ होइन?
हजुर हजुर हजुर, होटल व्यवसाय पनि गरिराखेको छु म, होटल व्यवसाय पनि हो। यहाँ चाहिँ आज हामी के छ विशेष गरेर हाम्रो चेम्जोङ वंश उत्थान सङ्घ चौबिसेबाट चाहिँ हामी लगभग लगभग 25-30 जनाको समूह आएका छौँ।
दाजु किन आउनुभयो कि अब त्यत्रो टाढोदेखि, त्यही पनि 24-25 जना आउनु भएको छ? विशेष आउनुको रिजन एउटा हुन्छ नि, जस्तै अब यहाँ गएर यो गर्ने अथवा केही।
होइन, अब हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो संस्थागत रूपमा हेर्दाखेरि कमसेकम हाम्रो समूहले, हाम्रो संस्थाले, हाम्रो वंशले केही होइन, अब समाज विकासको लागि एउटा चाहिँ वातावरणलाई तपाईँको चाहिँ संरक्षण गर्नका लागि कमसेकम हर्क साम्पाङको जुन श्रम अभियान छ होइन, यो श्रम संस्कृति पार्क छ, त्यहाँ गएर केही हामीले पनि एउटा सम्झना लागेको काम गरौँ भनेर हामी चाहिँ एउटा संस्थागत रूपमा आएको हो, संस्थागत रूपमा आएको हामी चाहिँ।
संस्थागत रूपमै आउनुभयो भने।
अब यो विशेष गरी के छ भने यो अभियान अब हामीले धेरै अगाडि सुनिराखेका थियौँ, अब तैपनि हामी यो अभियानमा चाहिँ सरिक भएका थिएनौँ। तर यो पटक चाहिँ हामीले यो असारको 22 गते चाहिँ कमसेकम जाउँ, एउटा चाहिँ यो अभियानमा सरिक हौँ र हाम्रो पनि संस्थागत रूपमा केही सहयोग मिलोस् भनेर हामी आएका।
तपाईँलाई यो व्यक्तिगत रूपमा चाहिँ यहाँनिर यसरी श्रम भइरहेछ, लगभग 2 वर्ष क्रस भइसकेको छ, प्रत्येक दिन श्रमदान नै भइरहेछ, कस्तो लाग्छ क्या यसरी श्रम नै चाहिने रहेछ त देशको विकासको लागि अथवा के जस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर हजुर, अब विशेष गरेर जतिसुकै अब विश्वको परिप्रेक्ष्यमा हेर्ने हो भने जति सम्पन्न विकसित मुलुकहरूमा होइन, जे जति चाहिँ तपाईँको प्रगति गरेका छन् होइन, तपाईँको चाहिँ के छ भने विकसित भएका छन्, ती सबै के छ भने मानवीय श्रम शक्तिले नै हो होइन। मानवीय श्रम शक्तिले गर्दाखेरि नै त्यहाँसम्म पुगेको हो। विशेष गरेर के छ भने औद्योगिकरण भएको मुलुकहरूमा मान्छेले नै तपाईँको चाहिँ प्राविधिक कुराहरू पत्तो लगाएर चाहिँ गरे होलान् होइन। तर सुरुमा तपाईँको प्रकृति बचाउने अभियान भनेको तपाईँको यसरी नै हो होइन। एउटा बिरुवा रोपियो भने तपाईँको चाहिँ त्यसले इकोसिस्टममा त्यसले प्रभाव पार्छ नि त होइन, प्रभाव पार्छ। एउटा बिरुवाले तपाईँको अक्सिजन उत्पादन गर्छ, अक्सिजन भयो भने तपाईँको चाहिँ मान्छेहरू निरोगी स्वास्थ्य हुन्छन् होइन, रहन्छन्। त्यसरी पनि हो। अब जति पनि यो के छ भने यो अभियान चाहिँ मलाई के छ भने गुडै लागेको छ, राम्रै लागेको छ, not bad, यो राम्रै हो होइन। किनभने यस्तो खालको परम्परा बसाउनु पनि पर्छ। अहिले मान्छेहरू के छ भने दिनौँ मान्छेहरू अल्छी भइराख्या होइन, तपाईँको चाहिँ के छ भने दिनौँ मान्छेहरू त मिठो मिठो खाँदै बसिरहने, अल्छी भइरहने, त्यसले गर्दाखेरि के छ भने मान्छेहरूलाई के छ एक किसिमले फाल्टै खालको तपाईँको शारीरिक रूपमा मानसिक रूपमा पनि खाँदै बस्ने गर्दाखेरि तपाईँको त्यो मानसिक रूपमा पनि उसलाई चाहिँ एक किसिमले रोगी बनाउने। तर यसले त के छ भने एउटा तपाईँको मान्छेलाई तन्दुरुस्त बनाउने, जोस साँगर ल्याउने होइन, एउटा सामूहिकताको चाहिँ अपनत्व गराउने हुन्छ। त्यो हिसाबले यो राम्रो जस्तो लाग्छ मलाई।
जस्तै अहिले अब हाम्रो धरानका मेयर हर्क साम्पाङको विषयमा उहाँलाई कुरा गर्दा चाहिँ उहाँ चाहिँ सामान्यभन्दा पनि सामान्य मान्छे जस्तो, अब जस्तै तपाईँ हामी जस्तै दुस्रै फुस्रै काम गरिरहेको देख्नुहुन्छ। यो खालको जनप्रतिनिधिको नेपालमा आवश्यकता छ वा छैन, के छ त, के जस्तो लाग्छ?
होइन, अब जनप्रतिनिधि बन्न बित्तिकै तपाईँको कुर्सीमा पुगेर होइन, अब तपाईँको चाहिँ स्थानीय सरकार, तपाईँको चाहिँ अथवा प्रदेश सरकार, सङ्घीय सरकार, सङ्घीय सरकार सञ्चालन गर्ने मात्रै भन्ने कुरो पनि आउँदैन। मान्छेले आफ्नो समय रहँदा, आफ्नो चाहिँ नि टाइम रहँदाखेरि मान्छेलाई के छ भने एउटा यस्तो कामहरू कर्महरू गर्दाखेरि मान्छेको आत्मसन्तुष्टि पनि होला होइन, त्यसले पनि प्रभाव पार्छ होइन। अब यो हरेक मान्छेको स्वभाव आफ्नो आफ्नै हुन्छ है।
ओहो, वास्तवमा।
कोही मान्छे तपाईँ के छ भने एउटा त्यो ठाउँमा पुगे, त्यो ठाउँमा पुगेपछि तपाईँको चाहिँ एउटा चाहिँ आफ्नो अहङ्कार प्रदर्शन गर्ने, एउटा शानले बस्ने र शानले तपाईँ नेतृत्व गर्ने, शानले तपाईँको चाहिँ सरकार व्यवस्थापन गर्ने कामहरू गर्लान् होइन। त्यो त्योभन्दा पनि के छ भने प्रमुख कुरा त तपाईँको के छ भने मान्छे जन्मदै तपाईँको चाहिँ भिर पाखामा जन्मिया हो है, माटोसँग सम्बन्ध हुन्छ, माटोसँग नाता होला होइन, माटोसँग खेल्नु जान्नु पऱ्यो, सिक्नु पऱ्यो नि त होइन। भोलि गएर तपाईँ के छ भने संसारमा ठुल्ठुलो तपाईँको प्रलयहरू आयो भने, ठुल्ठुलो के भयो भने तपाईँको चाहिँ बाँच्ने आधार भनेको तपाईँको माटोसँग खेलेर बाँच्ने हो, माटोको उत्पादन खाएर बाँच्ने हो होइन।
हो हो, हजुर हजुर।
तपाईँको चाहिँ आविष्कारले तपाईँको चाहिँ नि अब प्लास्टिकको चामल बनाएर होइन, प्लास्टिकको तरकारी बनाएर त खाइने होइन होला होइन, उत्पादन गरेर खाने कुरा त उत्पादनसँग जोडिनुपर्छ भन्ने कुरा हो। श्रम चाहिँ जोड्नु पर्यो उत्पादनसँग।
श्रम चाहिँ जतैबाट पनि श्रममै जोडिनु पर्यो।
हो हो हो, जोडिन्छ जोडिन्छ, श्रमै जोडिन्छ।
देशको विकास भनेको श्रममै छ।
हो हो हो, श्रममै छ, श्रममै छ।
ल हस्, हुन्छ, धन्यवाद। दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ यसरी गीत गाउँदै रमाइलो गर्दै उहाँहरू वृक्षारोपण गरिरहनु भएको छ। आज निकै बृहत् रूपमा वृक्षारोपण भइरहेछ यो क्षेत्रमा। यो चाहिँ धरानको जलधार क्षेत्र हो जहाँ श्रमदान भइरहेको छ। देखिरहनु भएको छ पछाडिको यो दृश्य।
कसैले खोज्नु पाउँदैन भनेर दिएको हुन्छ, भरे मुद्दा त गर्छ, उही गाल पर्छ।
ल निकै निकै रिसाउनु भयो त हौ तपाईँहरू त।
सरकारी पैसा खाएको भए पो अन्त हो नि भाइ। अब भात खाएकोमा पनि घिली नै उडाएको छ।
रिसाउनु हुँदैन नि।
काम गरेपछि त भात खानु पर्यो नि। त्यो भोट मागेको बेला त दुई चोक्टा मासुले भोट फकाउँछ नि, त्यस्तो होइन नि त। यहाँ त काम गरेपछि त खानु त पर्यो त, खानु त पर्यो, खानु त पर्यो।
पर त।
अनि त्यो ए मेयरले त भात मासु दिन्छ र त्यसको आसमा गएको पो भन्छ।
ल उहाँहरू निकै नै रिसाइरहनु भएको छ। बिरुवा रोप्न आउनु भएको थियो विशेष गरी। नमस्कार।
नमस्कार नमस्कार।
पानी आइपुगेछ त हौ यहाँ त। अनि
यहाँ त यो पानी छ नि त, यस्तो यो सप्लाई।
आहा, कस्तो मजाको पानी रहेछ। ल यहाँ चाहिँ धारा छ। यता हाम्रो सोल्टिनीज्यूहरू, उहाँ अझ विशेष कति कति बिरुवा रोप्नुभयो?
कति रोपेँ मैले? 12वटा होला।
12वटा मात्रै?
कस्तो मात्रै हो, मान्छेले आफै खन्दै, आफै फाड्दै, आफै रोप्दै।
24वटा?
12 दिनमा 24 भन्नुभएको होला।
होइन, 12वटा मात्रै हो।
12वटा अरे। जस फाल्टो खनेसँग चाहिँ 24 भयो।
24वटा
त्यसरी बुझ्नु पऱ्यो। जस मेहनती हुनुहुन्छ। नाम भनिदिनुहोस् न।
मेरो एलिसा लिम्बू।
एलिसा लिम्बू हुनुहुन्छ। उहाँ चाहिँ श्रमदानमा आउनु भएको छ। आज सिद्धिएको हो कि क्या हो श्रमदान आज हुँदै हुनुहुन्छ?
अघि अलिक थोरै बिरुवा धेरै थोरै रोप्यो जस्तो लाग्यो। भिज्दा बिदा गइसक्यो।
ल पानी पऱ्यो। आहा, ल हेर्दा हेर्दै यो ठाउँमा चाहिँ बृहत् श्रमदान गरिएको थियो। पानी परेको अवस्था। ल पानी पऱ्यो है, पानी।